शान्तिः। वन्दे देव उमापतिं सुरगुरुं, वन्दे जगति कारणं, वन्दे पन्नगभूषणं मृगधरं, वन्दे पशूनां पतिम्। वन्दे सूर्यशशाङ्कवह्निनयनं, वन्दे मुकुन्दप्रियं, वन्दे भक्तजनाश्रयं च वरदं, वन्दे शिवं शङ्करम्। आद्यन्तमङ्गलमजातसमानभाव मार्यं तमीशमजरामरमात्मदेवं पञ्चाननं प्रबलपञ्चविनोदशीलं सम्भावये मनसि शङ्करं विकेशम्।
ॐ भोले भण्डारी भगवान को श्री शिव महापुराण को
जय हो। जय जय। अब हामीहरूले एक अध्याय हजुरहरूलाई पाठ सुनाउँछौँ। प्रत्येक दिन हामीले एक अध्याय पाठ गर्छौँ। आरम्भमा धैर्य गर्नुहोला। ओम श्री गणेशाय नमः। श्री उमामहेश्वराभ्यां नमः। ब्रह्मोवाच। ब्राह्मणस्य वचः श्रुत्वा मेनकाय हिमाचलं शोकेनानाधुना नयना हृदयेन विधूयतः। मेनोवाच। शृणु शैलेन्द्र मद्वाक्यं परिणामे सुखावह पृक्ष सैव वरान् सर्वान् किमुक्तं ब्राह्मणेन। निन्देन कृता शम्भो वैष्णवेन द्विजन्मना श्रुत्वा तं मनोतीव निष्पृष्टं मे नगेश्वरा। तस्मै रुद्राय शैलेश न दास्यामि सुताव कुरुपशीलनाम्ने हि सुलक्षणयुतो निजाम्। यन्मनसे वचो चेन्मां मरिष्यन्सि न संशय नक्षमां गृह सद्यो भक्षयिष्यामि वा विषमे। गले बद्ध्वाम्बिकां रजां यस्यामि गहनं वनं यथा बुधौ मयस्यामि तस्मै दास्यामि मे सुतमे। इत्युक्ता स्वया गत्वा मेनाकोपालयं शुचा त्यक्त्वा हारं रुदन्ती सा चकारं शयनं भुवि। यस्मिन् तरे तात शम्भुना सत एव च संसृत्वा ऋषय सद्यो विरहकालकुलात्मना। ऋषयस्तयुतं सर्वे विष्णुना संसृता तथा आजग्मु स्वयं सद्य कल्पवृक्षैवापरेः। अरुन्धति तथा मातं साक्षात् सिद्धिरिवापरा तं दृष्टा सूर्यशङ्कास जहौनं सोजपं हर। यतग्रे ऋषयं श्रेष्ठं नत्वा श्रुत शिवं मुने मेनिरेत सदात्मानं कृतार्थं मे तपस्विनं। ततो विस्मयमापन्न नमस्कृतं स्थिता पुनः प्रोच्य प्राञ्जलयस्तेवं शिवं कोला नमस्कृतं। ऋषय ऊचुः। सर्वकृष्ट महाराज सर्वमनिभोगसा सौभाग्यं वरणते सेथां किं पुनः सलोकतमं। व्रतशतं त्रिधा पूर्णं स्वाध्यायनमनुत्तमम् आग्रहूता सर्वं तीर्थानि विविधानि च। वाङ्मयकार्यं किञ्चित् पुण्यं संस्मार सम्भवं तत्सर्वं सगतां चाद्यं स्मारा ग्रहानुमत्तमं। न वै भजति यं नित्यं कृत्य कृत्य भवेन्नर न पुण्यं वार्धते तेषां तेषां न स्मरणं तवः। सर्वोत्कृष्टमयं जाता मरणदाते सदाशिव मनोरथपथं नैवां गच्छति त्वं कथञ्चनः। वामनस्य फलं यद्वद् जन्मान्ध्रस्य दृशौ यथा वाचालमुखं तस्य रन्ध्रस्य निर्दर्शनमे। पङ्गोगिरिवराक्रान्तिर्वन्द्यास प्रसवस्तथा दर्शनं भगवत्तद्वा जातानो दुर्लभं प्रभो। अद्य प्रभृति लोकेषु नान्यं पूज्यमुनीश्वर जातास्ते दर्शनादेवं तमुच्चै पदमाश्रितः। अत्र किं बहुनोक्तेन सर्वथा मान्यतां गतः दर्शनात् तव देवेश दर्शदेवशयकिः। पूर्णानं किञ्च कर्तव्यम् अस्ति त्यत् परमाकृता यदृशं सेवकानां देयं कार्य त्वया शुभां। ब्रह्मोवाच। इत्येवं वचनं श्रुत्वा तेषां शम्भुर्महेश्वर लौकिकाचारमाश्रितं रम्यं वाक्यमुपापदेः। विष्णुवाच। शिवोवाच।
ऋषयस्य तदा विष्णुभवनन्द विशेषतः युष्माकं कारणं विप्रा संस्कारं मया कृतं माया च भये तद्विज्ञायते उपकारिका साधनीय विशेषेण लोकानां सिद्धिहेतवे देवानाम् उपम सम्पन्नो तारका दुरात्मनां ब्राह्मणा वरो दत्त किं करोमि दुरासदं मूर्तयसु तदा प्रोक्तं मदीयं परमर्षयः तामर्घ उपकाराय न तु स्वाध्याय स्फुटमे तत तां कर्तुकामो हि विवाहं शिवया सह न सव्यं सुतवास्तप्तं दुष्करं परमर्षिभिः तस्यै परं फलं देयम् अभीष्टं तद्विवाहम् एतादृशपणोऽभ्यभिभक्तिनन्दप्रदफुटं पार्वती वचनात् भिक्षुरूपो याति गृहं ततं पातिकयान् कालीं ततो लीलाविशारदः मां ज्ञातं परं ज्ञातं तां पतिं परिपतिभक्तितः दातुकामा बभूतानां स्वसुतां वेदरीतितः वेदप्रेरणताहं कृतं नास्म्यानि निन्दतं न तस्य तद्भक्तिं विहन्ति वैष्णवात्मनाम्। तच्छ्रुत्वा तसुचौ विष्णु यदि तं सम्भवो वतुः न कन्यां नोदितं दातु न गह्यं मुनयोऽधुना तद्वा गन्तो गच्छाम हिमाचलगृहं ध्रुवं तद्गता गिरिवरं तत्पत्नी प्रबोधय मनस्यतविचरं वेदसम्मतिं तथा सकर्मणीयं तत्कार्यतमनुत्तमं तद्वकर्तुमिच्छामि तत्पुत्रा सह सत्तया सुकृतद्विविधा बाहो न वरौ दत्त तादृश किन्ति भग्नतेन तद्नियं हिमालय न मेनाजबद्धयां देवानां स्यात् यस्तदा भवद्विकल्पितो यो वै विधिना स्यातिधिकस्तदा भवतातय कार्येषु भवन्त कार्यभागिना। ब्रह्मोवाच इत्येतं वचनं श्रुता मुनयस्तु तयोमय सला आनन्दं भेजिरे सर्वे प्रभुताग्र इति कृतः। वयं धन्य बभूवसु कृतकृत्यस्य सर्वदा बाध्यं जातस्य सर्वे जम्बूननीय विशेषतः ब्राह्मणा विष्णा यो वै वन्द्या सर्वार्थसाधक यस्मान् प्रेषयति यस्य कार्यलोकसुखावहे अयं वै जायतां स्वामी पिता वसा जननी मां मता अयं युक्तस्य सम्बन्धो वर्धतां चन्द्रवत्सदः। ब्रह्मोवाच इत्युक्ता ऋषय दिव्या नमस्कृत शिवं तदा तथा आकाशमार्गेण यतचिमवत्पुरां दृष्टार्थमुनि दिव्या ऋषयस्तविविस्तृता वर्णयन्तत पुण्यस्य दुभद्रि परस्परं विषयोजु पुण्यबन्धो वयं धन्या दृष्टतैद्विमत्पुरं तस्या देवं विधे कार्यं शनिनैव नियोजितः। अलकाय स्वर्गस्य भगवत्यस्तथा पुनः विशेषणमरावत्य दृश्यते पुरमुत्तमं सुगृहाणि सुररम्य फटिकै विविधैः वरै मणिरव विचित्राणि रचिताङ्गाङ्गनानि च सूर्यकान्तमणयस्य चन्द्रवत्कान्त तथैव च गृहे गृहे जाद्रवीक्षा स्वर्गसमुद्भवा तोरणनाथ लक्ष्मण दृश्यन्त गृहे गृहे विविधानि विचित्राणि सुखसांसै विमानगैः विचित्राणि वितातानि चैलैतर तरुणो तथै जलशयतकेनानि दीर्घना विविधा स्थितः नदीतानि विचित्राणि प्रसन्नै पूजिता तथा नरसास देवता सर्वे त्रियाप्सरयस्तथा कर्मभूमाज्ञाश्च पौराणिक स्वर्गकामया कुर्वन्ति तथा सर्वे विहाय हिमवद्भुमान् यावत् दृष्टमेतत् तावत् स्वर्ग परा नरा एतद्मे तदा वृत्ता किं स्वर्गेण प्रयोजनं। ब्रह्मोवाच इत्येवं ऋषिवर्यास्ते वर्णयन्त पुरस्ततद् गतहिमालयं सर्वे गृहं सर्वसमृद्धवति तावत् सूर्यसङ्काश हिमवन्तः स्मितो ब्रवीति दुरासतत मार्गशान् मुनीषां सप्त सूर्य सुतेजसा हिमालय वा उचतु सप्तते सूर्यसङ्काश जायन्ति मदान्तिके पूजाकार्यं प्रयत्नेन मुनिना च मयाधुना वयं च गृहस्थां सर्वेषां सुखसायिन येषां ने समायान्ति महात्मानो यदृदृशा। ब्रह्मोवाच यतस्मिन् तरे चैका दशादित्य भुवि स्थितां सम्मुखे हिमवदृष्टा ययुमानपुरःसरं निजकान्तिनतस्कन्द सप्तर्षि सुप्रणम्य च पूजां च कारय तेषां बहुमानपुरःसरं हिता सप्तर्षयतां हिमवन्तनगेश्वरं गृहीतो सुप्रसन्नास्यास्वचनं मङ्गलालयमे यथाग्रतवा धन्यो न गृहाश्रमम् इत्युक्ता सनमानीय ददौ भक्तिपुरःसरम् आसनेषु पटिवेष्टेषु तद्ज्ञात्वा स्वयं स्थिता उवाच हिमतज्न पुमां ज्योतिमयं सदा हिमालयोषु धन्यो हि कृतकृतयं सफलं जीवितं मम लोकेषु दर्शनीयोऽयं बहुतीर्थसमो मतः। यस्मात् भवन्तो मदे गेहमागत विष्णुरूपिण पूर्णानां भवता कार्यं कृपणान् गृहेषु किमै तथापि किं कार्यं सदृशं सेवकस्य मे कथनीयं दुराशयं सफलं स्यात् जनुर्ममः कथनीयं सुधामयः सफलं स्यान् जनुर्मम। हरि ओम्।
तसदे।
साम्ब
सदा शिव, साम्ब सदा शिव, साम्ब सदा शिव,
साम्ब सदा शिव,
साम्ब सदा शिव हर महादेव।
साम्ब सदा शिव हर महादेव।
साम्ब सदा शिव, साम्ब सदा शिव,
साम्ब सदा शिव, साम्ब सदा शिव,
साम्ब सदा शिव हर महादेव।
साम्ब सदा शिव हर महादेव।
हर महादेवा,
हर महादेवा,
हर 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 महादेवा,
हर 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 महादेवा।
साम्ब सदा शिव, साम्ब
सदा शिव, साम्ब सदा शिव।
हर महादेवा, हर महादेवा,
हर महादेवा, हर महादेवा,
हर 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 महादेवा।
हर हर
साम्ब सदा शिव, साम्ब सदा शिव, साम्ब सदा शिव,
साम्ब सदा शिव।
हर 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 महादेवा, हर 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 महादेवा, हर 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 महादेवा। भोले भण्डारी भगवान की जय, राष्ट्रदेव पशुपतिनाथ की। आज हामी आठौं दिन, कार्यक्रम सुरु भएको नौौं दिन, कथाको आठौं दिन, शिवपुराण 11 दिनसम्म हामीले गर्नेछौँ। अब हाम्रा कलाकार मित्रहरू सम्पूर्ण स्टेजमा विराजमान हुनुभएका सबै विद्वतजन, सकल भक्तजनहरू सबैलाई वन्दन गर्दै अब हामीले आज कथा आरम्भ गर्नेछौँ। हामी पुगेका छौँ श्री शिव महापुराणको पार्वती खण्डमा। शिव पुराणमा 7 संहिता छन् र यहाँ भागवतको जस्तो कन्द छैन, यहाँ चाहिँ संहिता छ। भागवतमा 12 स्कन्द, शिवपुराणमा 7 संहिता, यो जान्नुपर्छ। र शिवपुराणको दोस्रो संहिता हामी रुद्र संहिता अन्तर्गतको पार्वती खण्ड, तेस्रो खण्ड पार्वती खण्डमा रहेका छौँ। हिजोका दिनमा प्रसङ्ग थियो, सारा 33 कोटी देवताहरूलाई चिन्ता पर्यो हिमालय र मेनका देखि। देवतालाई पनि चिन्ता पर्यो, डाहा भयो। हेर्नुहोस् त, अचम्म छ। हिमालय र मेनकालाई ब्रह्मज्ञान होला शिव र गौरीको दर्शन गरिसकेपछि भनेर सबै देवतालाई डाहा भयो, छटपटी भयो। कसरी अनास्था पैदा गराइदिने होला, कसरी चाहिँ अनास्था होला त शिवमा भनेर उपाय रच्न थाले देवताहरू। उपाय रच्न थालेर उनीहरू के बने? नक्कली वैष्णव बने भने छ शिव पुराणमा। नक्कली वैष्णव नभई शिव निन्दा गर्दैन, सक्कलीले गर्न मिल्दैन, किनकि शिवस्य हृदयं विष्णु, विष्णुस्य हृदयं शिव।
विष्णुस्य हृदयं
शिवको हृदयमा भगवान विष्णु, विष्णुका हृदयमा शिव हुने हुनाले वैष्णव असली छ भने शिवको निन्दा गर्न मिल्दैन, नक्कली छ भने चाहिँ मिल्छ। यो कथा आयो यहाँ, मैले प्रसङ्ग आएको हुनाले हजुरहरूलाई बताएको। र यहाँ भनेको छ, ब्राह्मणोऽहं गिरिश्रेष्ठ वैष्णवो बुधसत्तमः घटी किं वृत्तिमाश्रित्य भ्रमामि धरणीतले। नक्कली वैष्णव बनेर धरणीतले भने पृथ्वीमा घुम्न थाले। उनीहरू कहाँ गए त भन्दा हिमालयका घरमा गए। मेनका र हिमालयलाई शिवपट्टिको आस्था भड्काउनलाई। त्यसैले दुसङ्ग सर्वथा त्याज्य भनेको छ शास्त्रमा। सत्सङ्गमा नभ्याए जान भ्याइएन भने बरु केही छैन, तर एकान्तमा बस्नु, एक्लै बस्नु, दुसङ्गमा नजानु शास्त्रले भनेको छ। यस एक दिन गयो, दुई दिन गयो, सात पाइलासँगै हिँड्यो भने पनि उसको सबै दुसङ्ग सर्दछ हामीसँग। त्यसैले सङ्गत कसको गर्ने त भन्दा सत्पुरुषको गर्ने, महापुरुषको मात्रै गर्ने, बरु घरैमा बस्ने, एकान्तमा ब्रह्मचिन्तन गर्ने, भगवानको चिन्तन गर्ने, पूजा स्थलमा बस्ने, कुशासनमा बस्ने, माला जप्ने भगवानको। त्यसैले शास्त्रमा भनेको छ, उनीहरू आए हिमालयका दरबारमा ब्राह्मण भेष गरेर आएर के गरे भने शिव त विषभाग खतरो खाने, कहाँ पाउनु शिवले? शिव त निराकार मङ्कार मूलम तुरीयम गिरा ज्ञान गोतीत मीशम गिरीशम। भगवान शङ्कर त निराकार हुनुहुन्छ, आकारै छैन जसको, ओंकार स्वरूप हुनुहुन्छ। निराकार ओंकार मूलम तुरीयम गिरा ज्ञान गोतीत मीशम गिरीशम। भगवान शङ्कर कस्ता हुनुहुन्छ? तुरीय धाम भनेको छ भगवानको धाम। तुरीय भनेको कहाँ त? अक्षरातीत, क्षर अक्षरभन्दा पनि पर, अक्षरातीत। अक्षरधाम देख्नु भएको छ? जानु भएको छ? दिल्लीमा छ त्यो, यमुनाका किनारमा अक्षरधाम छ त्यहाँ। अक्षरातीत भगवानको धाम चाहिँ अक्षरातीत। आएर भगवान शङ्करपट्टि अनास्था जगाइदिन थाले। त्यस्तो सर्पको माला लगाउने, जसको सम्पत्तिका नाममा एउटा वृक्षभन्दा अरू केही छैन, न जात छ न कुल छ, कुल जन्महीना मसानवासी कुल जन्महीना, जो मसानमा बस्दछ, जाति छैन, कुल छैन, आमा बाबाको ठेगाना छैन, यस्तालाई पति बनाउन लागेकी पार्वतीले यही हिमालय तिमीले किन दिन लागेका त्यस्तालाई? यसो भन्दा भन्दै त ब्राह्मण झलक्क परेका, टीका लगाएका, माला लगाएका आएर भन्यो भने त्यो काम लाग्दैन। 10 जना आएर भन्यो भने हामी पनि मन बिग्रँदैन? बिग्रन्छ, मन बिग्रन्छ। त्यसैले मन बनाउनका लागि, योग्य बनाउनका लागि, सत्सङ्कल्पक बनाउनका लागि चाहिँ हजारौँ वर्ष लाग्छ, बिग्रन समय लाग्दैन, एकैछिनमा बिग्रन्छ। त्यसैले तन्मे मन शिव सङ्कल्पमस्तु भनेको छ शास्त्रमा। त्यसैले सत्सङ्कल्प मात्रै गर, असत सङ्कल्प नगर। यदि असत सङ्कल्प गर्छौ भने पनि त्यो पनि एक दिन पुरा हुन्छ है भनेको छ। त्यसैले असत सोच्नु हुँदैन, सद्विचार गर्नुपर्छ, सत्सङ्कल्प गर्नुपर्छ कि मेरो यस्तो होस् अथवा अर्काको यस्तो भइदियोस्, राम्रै भइदियोस्। हामीले दिनु परेको छैन, केही छैन, उसको पनि राम्रै भइदियो के गर्छ र? हाम्रो केही लगानी छैन नि उसमा, उसको राम्रै होस्, फलोस् फुलोस्, राम्रो प्रगति होस् भन्दिलामा के जान्छ र? त्यसै हुनाले हामीलाई मार्न आउने शत्रुका प्रति पनि हामीले नकारात्मक भाव राख्नु हुँदैन, हाम्रो जीवन बिग्रन्छ। आज सोच्यो, भोलि सोच्यो, मलाई किन यसो गरे होला, किन यसो भने होला भन्यो, हाम्रो पनि त जीवन बिग्रन्छ। मनै त हो। मनैव मनुष्याणां कारणं बन्धमोक्षयो मनसो भ्युदयो नाशो मनो नाशो महोदय। महापुरुषहरूको हामीले देख्दा त त्यो जोगी त हो नि, फलानु जोगी भएछ, फलानु छोरो भन्छौँ, तर उसको मनमा के छ, उसको मनमा न केही कामनै छैन कि ऊ ब्रह्मज्ञानी छ कि हामीलाई थाहा हुन्छ र? पहिलो लुगाले, बाहिरको वस्त्रले, शरीरको छटाले थाहा हुँदैन ब्रह्मज्ञानी भएको कुरा, आफैले थाहा पाउने हो। आफ्नो मन सपारेर हाम्रो मन सत्सङ्कल्प छ भने आँखामा पनि हाम्रो राम्रो आँखाले सारा जगतलाई राम्रो देखिन्छ। मन बिग्रेको छ भने आँखाले सारा जगतलाई नराम्रो देख्छ। त्यसैले मन बिग्रियो कि दृष्टि बिग्रिहाल्छ, मनलाई बिगार्न हुँदैन। यहाँ हिमालय र मेनकाको मन बिग्रियो। शिवपट्टि विवाह गर्ने भनेर, शिवलाई छोरी दिने भनेर तय भइसकेको थियो, अब छोरी नदिने भए। ल हेर्नुहोस् है, सारा तिनै लोकमा शिवको विवाह हुन लाग्यो भनेर तयारी छ भया, असाध्यै अद्भुत तयारी गर्न लागेको छ। शिवको विवाह हुन लाग्यो। अब विवाह भएपछि पार्वतीबाट तारकासुरको जन्म हुन्छ, तारकासुर मर्छ भनेर सारा देवता रमाउन थाले। यता अनास्था भो, शिवपट्टि अनास्था भयो। अनास्था भएर हिमालयले मेनकाले त रुँदै भन्न थालिन्, हे ब्राह्मण देव, अब म शिवलाई छोरी दिँदै दिन्न। तस्मै रुद्रार शैलेश न दास्यामि सुतावहं कुरूपशील नाम्ने हि सुलक्षणैतो निजा। सुलक्षणको ज्वाइँ चाहिन्छ त, म त्यस्तो कुरूपलाई अब छोरी दिनेवाला छैन। मेनकाले भने, सासूले यसो भनेन भने के होला हाम्रो छोराको बिहेमा? खतम भएन, बिहे भाँडिँदैन। ल हेर्नु यहाँ के भनिन् उनले, न मन्यसे वचो चेन्मे मरिष्यामि न संशय त्यक्ष्यामि न गृहं सद्यो भक्षयिष्यामि वा विषम। अब मैले के गर्नेछु भने, यदि म शिवसँग विवाह गर्नका लागि छोरी दिनका लागि मान्दिनँ, यदि छोरी दिनु परेछ भने म मर्नेछु, स्वयं विष खानेछु। ल हेर्नु, म विष खान्छु। त्यज्यामि गृहं सद्यो भक्षयिष्यामि वा विषम भनेको छ। घर छोड्छु, जङ्गलमा जान्छु र विष खाएर मर्छु। शङ्करलाई छोरी दिनु पर्यो भने, पार्वती दिनु पर्यो यो भन्नुभयो। यति मात्रै होइन, पार्वतीलाई पनि मारिदिन्छु। गले बद्ध्वाम्बिकां रज्ज्वा यस्यामि गहनं वनम। कि त यसलाई घोर वनमा लगेर छोडिदिन्छु, कि त यसलाई पनि गलमा रज्वा भनेको डोरी लगाएर रुखमा झुन्डाइदिन्छु। ल हेर्नुहोस् है, बिहा आउन लागेको छ, कामकी कुरो छिनेकी छोरीको अवस्था, आमा बाबाको अवस्था यस्तो बनाइदिए देवताले। त्यसैले आस्तिक हुनका लागि, श्रद्धावान हुनका लागि समय लाग्छ। धेरै समयसम्म उसको गुण नसुनिकन हामी श्रद्धालु हुन सक्दैनौँ। तर बिग्रिन चाहिँ लगभग 2-4 दिन सत्सङ्ग छोडेर असत्सङ्गमा लाग्यो भने मति बिग्रियो। अब त फेरि हाम्रो फेरि सत मार्गमा आउनका लागि महिनौ वर्षौँ लाग्छ, बिग्रन बेर लाग्दैन, सत्मार्गमा आउनलाई चाहिँ समय लाग्छ। त्यसैले भन्नुभयो पार्वतीलाई पनि गलामा डोरी लगाइदिन्छु र कि वनमा लगेर छोडिदिन्छु। अब रुन लागेकी छन् आँखाबाट उनी भूमिमा लम्बसार परेकी छन्। त्यक्त्वाहारं रुदन्ती सा चकार शयनं भुवि एतस्मिन् तरे तात शम्भुना सप्त एव ते। अब भूमिमा लडेर मूर्छित भएकी छन् बार बार, अब म त्यो शिवलाई छोडिदिन्न, अब छोडिदिन्न, अब छोडिदिन्न भन्नुभयो। अब थाहा भयो भगवान शङ्करलाई, शङ्करलाई थाहा भयो। भगवान शङ्करले भन्नुभयो अब विवाह गर्नु छैन छ, सारा देवताको कल्याण गर्नु छ। भगवानले भन्नुभयो शङ्करले, हे सप्तऋषि, मरीचि, अत्रि, अङ्गिरा आदि गरिएका ऋषिमुनिहरूलाई, वशिष्ठ आदिलाई भन्नुभयो, हे सप्तऋषि हजुरहरू गएर मेनका र हिमालयलाई सम्झाउनुहोस्, अहिले छोरी नदिने भइसकेका छन् हिमालय र मेनका। ल हेर्नु, बिहामा कति बाधा पर्दो रहेछ, फलानाले बिहा दियो मेरो भनेर मान्छे वर्षौँ बोल्दैन नि, बोल्छ त। यहाँ शिवको विवाहमा यस्तो परेको छ। शिव र पार्वतीको विवाहमा कतिचोटि बिग्रियो, कतिचोटि बिग्रियो। अब सम्झाउन थाल्नुभयो, आउनुभयो सप्तऋषि अरुन्धती सहित आइपुग्नुभयो हिमालयका घरमा। हिमालयले स्वागत गरे। स्वागत गरिसकेपछि अब सप्तऋषिलाई सान्त्वना दिनुभयो। सप्तऋषि मेनका हिमालयलाई सप्तऋषिद्वारा सान्त्वना दिनुभयो। सान्त्वना दिनु भइसकेपछि अब हिमालय र मेनकालाई सोध्नुभयो, हे हिमालय, हे मेनका, हेर। स्वागत गरे, उच्च आसनमा राखे हिमालय र मेनकाले सप्तऋषिहरूलाई। शास्त्रमा तीनटा वचन छन्, हे हिमालय हे मेनका, तिमीहरूलाई त्यो वचन मध्ये कुन चाहिँ उत्तम लाग्छ वचन, म त्यो बताउँछु। वशिष्ठले भन्नुभयो, वचनं त्रिविधं शैल लौकिके वैदिके पिच सर्वं जानाति शास्त्रज्ञो निर्मल ज्ञानचक्षुषा। सबैले जान्दछन् जम्मा वचन तीन प्रकारका छन्, लौकिक र वैदिक गरेर तीन प्रकारमा के के हो त भन्दा, सुन्दा प्यारो लाग्छ, सुन्दा प्यारो पनि लाग्छ तर त्यसले अहित गर्छ भने त्यो वचन कस्तो लाग्छ तिमीहरूलाई? हे हिमालय मेनका, एउटा वचन। अर्को, सुन्दा नमिठो लाग्छ तर त्यसले कल्याण गर्छ, दुईटा वचन। अर्को वचन, सुन्दा पनि आनन्द दिन्छ र पछि गएर नि त्यसले हित गर्छ, कल्याण गर्छ भने तिमीहरूलाई कुन चाहिँ वचन उत्तम लाग्छ त? हिमालय र मेनकालाई सोद्धा हिमालय र मेनकाले भन्नुभयो, हामीलाई त तेस्रो वचन चाहिँ सुन्दा पनि आनन्द होस्, अन्त्यमा गएर पनि कल्याण गरोस्, त्यस्तो वचन मात्र उत्तम लाग्छ। हे सप्तऋषि भनिसकेपछि उसो भए अब छोरी चाहिँ शङ्करलाई नै दिनुपर्ने हुन्छ। देख्दा पो भोलेनाथ भगवान त्यस्तो त, तर भगवान शङ्कर मङ्गलका खानी हुनुहुन्छ। अरूका अमङ्गल जति सबैले आफूले बाहिर लगाएर हेर्दा नराम्रो देखिए पनि भगवान शङ्करको नाम नै शिव छ। शिवको अर्थ हुन्छ कल्याण। कन्याकाम दुखिने दत्त्वा कन्याघाती भवेत् को वेद शङ्करो दुःखी कुबेरो यस्य किङ्करः। जसका किङ्कर भनेका गणहरू कुबेर आदि गरिएका गणहरू छन् भने कुबेर समानका कुबेरका मालिक भगवान शङ्कर आज उनै भगवानलाई तिमीहरूले दरिद्र देखेका छौ, दरिद्र देखेर छोरी नदिन खोज्या भन्नु। दरिद्रलाई छोरी कसले दिन्छ र? दिन्छ कसैले? छोरीले मन परायो भने मात्रै हो, दरिद्रलाई बाआमाले दिन खोज्दैन, दिनु खोज्छ? खोज्दैन। त्यसैले भन्नुभयो भगवान शङ्कर त कुबेरका पनि मालिक हुनुहुन्छ। यति भन्दा पनि अझ मन आस्था भएन, अझै पनि शिवपट्टि आस्था नभइसकेपछि उनै वशिष्ठ ऋषिले मेनका र हिमालयलाई सूर्यवंशी राजा मनु 14वटा हुन्छन्। मनु कतिवटा? 14वटा मनु हुन्छन्। अहिले हालसालैका मनु चाहिँ श्राद्धदेव मनु अथवा वैवस्वत मनु। हजुरहरूले पूजा गर्ने बेलामा गुरुले भन्नुहुन्छ, सङ्कल्प गराउनुहुन्छ कुश र पानी लिएर, वैवस्वत मन्वन्तरे अष्टाविंशतितमे कलियुगे प्रथम चरणे जम्बुद्वीपे भारतवर्षे आर्यावर्तान्तर्गते भन्दै सङ्कल्प गराउनुहुन्छ। अहिलेका मनु चाहिँ सातौँ मन्वन्तर चलेको छ। अहिलेका मनु सातौँ मनु, चौधौँ मनु इन्द्र सावर्णीका पालामा अनरण्य नाम गरेका राजा हुनुहुन्थ्यो रे। यहाँ अनरण्य राजाको कथा बताउन लाग्नुभयो वशिष्ठले। मेनका र हिमालयलाई भगवान।